हेलो एभ्रिवन, जति पनि सिए स्टुडेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो आज चाहिँ कार्तिक 13 गते भएको, कार्तिक 15 गतेदेखि चाहिँ हजुरको चाहिँ इक्जाम छ। सो अब आज 13 गते, भोलि चाहिँ 14 गते अनि शनिबारदेखि हजुरको चाहिँ एउटा चाहिँ लाइफको एकदमै इम्पोर्टेन्ट इक्जाम चाहिँ हुनेवाला छ। हजुरले प्लस टूको इक्जाम दिइसकेपछिदेखि नै त्यही इक्जामको लागि चाहिँ तयारी गरिराख्नुभएको छ। सो त्यो चाहिँ हजुरको लाइफकै सबभन्दा इम्पोर्टेन्ट इक्जाम हो। सो अब आज 13 गते, भोलि 14 गते अनि इक्जामको दिन अनि जति दिन इक्जाम चल्छ त्यति दिनसम्म चाहिँ हजुरहरूले चाहिँ केही केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है। त्यो सबै कुराहरूमा ध्यान दिनु भएन भने हजुरको इक्जाम पनि बिग्रिन सक्छ। सो त्यो सबै कुराको बारेमा हामीले चाहिँ यो भिडियोमा चाहिँ कुरा गर्छौँ। सो अब त्यो ओएमआर सिट चाहिँ एमइसीको जुन इक्जाम हलमा दिइन्छ ओएमआर सिट, त्यो ओएमआर सिट कसरी भर्ने त्यसको बारेमा पनि हामीले चाहिँ बुझ्छौँ। अनि इक्जाम हलमा के के रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नुपर्छ त्यो सबैको बारेमा समग्रमा चाहिँ हामीले यो भिडियोमा चाहिँ कुरा गर्छौँ है त। सो सबभन्दा पहिला चाहिँ हजुरले बुझ्नु पऱ्यो, एडमिट कार्ड चाहिँ डाउनलोड गर्नु पऱ्यो है त, जुन चाहिँ सबैले चाहिँ अहिलेसम्म चाहिँ गरिसक्नुभयो होला। सो एडमिट कार्ड अहिलेसम्म पनि डाउनलोड गर्नुभएको छैन भने एडमिट कार्ड चाहिँ आइसकेको छ, सबैले डाउनलोड गर्नु होला। अनि एडमिट कार्ड डाउनलोड गरिसकेपछि अब कलर प्रिन्ट गराउने कि नगराउने भन्ने कुरामा कन्फ्युजन हुनसक्छ होला। सो एडमिट कार्ड चाहिँ हजुरले चाहिँ कलर प्रिन्ट नै गराउनु होला है त। So admit card colour print गराएर इक्जाममा चाहिँ कलर प्रिन्ट नै एडमिट कार्ड चाहिँ लगाउनु होला है त। अनि इक्जाममा के के कुराहरू लग्ने, कुन कुन डकुमेन्टहरू लग्ने त्यसको बारेमा पनि हामीले चाहिँ यो भिडियोमा अगाडि चाहिँ कुरा गर्छौँ। सो सबभन्दा पहिला फर्स्ट कुरा चाहिँ बुझ्नु पऱ्यो, हजुरले एडमिट कार्ड डाउनलोड गरेर त्यसलाई चाहिँ कलर प्रिन्ट चाहिँ गराउनु पऱ्यो है त। कलर प्रिन्ट नै चाहिन्छ, नत्र मान्दैन एमइसीले है त। त्यो चाहिँ एउटा कुरा चाहिँ बुझ्नु पऱ्यो। अब अर्को कुरा चाहिँ अब 15 गतेदेखि चाहिँ इक्जाम छ, शनिबारदेखि। अब एमबिबिएसको छ भने हजुरको 15 गते भएको, त्यसपछि अब अरू प्रोग्रामहरूको छ त्यस्तै कोहीको 16 गते, कोहीको 17 गते होला। सो अब 2-4 दिन जुन अब 1-2 दिन जुन बाँकी छ त्यसमा चाहिँ हामीले के के कुरामा चाहिँ ध्यान दिनु पऱ्यो, के के कुराहरू गर्नु पऱ्यो त्यो चाहिँ हामीले चाहिँ बुझौँ है त। सो सबभन्दा पहिला चाहिँ अब यदि पढ्नु नै हुन्छ भने इम्पोर्टेन्ट टपिक्सलाई मात्रै चाहिँ रिभाइज गर्नु होला। जस्तै कुनै टपिक्स कहिले पनि हजुरले पढ्नु भएको थिएन, यति दिनसम्म यति मतलब कि मन्थ भएको हजुरले चाहिँ सी प्रिपेरेसन गर्नुभयो, कुनै टपिक्स यदि एकचोटि पनि छुनु भएको छैन भने त्यो टपिक्सहरू चाहिँ अहिले चाहिँ छुने काम चाहिँ नगर्नु होला है त। इम्पोर्टेन्ट टपिक्स मात्रै रिभाइज गर्नु होला। त्यसमा पनि जे जे कुराहरू हजुरले पहिला पढिसक्नुभएको छ त्यो कुराहरू चाहिँ रिभाइज गर्नु होला। फर्मुलाहरू छ भने न्युमेरिकलको हजुरको फिजिकल केमिस्ट्रीको केही फर्मुलाहरू त्यस्तो छ भने त्यो सबै कुराहरू मात्रै चाहिँ रिभिजन चाहिँ गर्नु होला, त्यो चाहिँ बुझ्नु पऱ्यो है त। अनि रिभिजन गर्दा अब क्वेसन प्याटर्न कसरी सोध्दो रहेछ त्यो चाहिँ चेन्ज पनि भएको थियो, त्यो बारेमा पनि हजुरले चाहिँ नोटिस चाहिँ हेर्नुभयो होला। सो अन्डरस्ट्यान्डिङको बेसिसमा, रिकलको बेसिसमा कति पर्सेन्ट क्वेसन सोध्छ त्यही अनुसार चाहिँ रिभिजन पनि गर्नुहुन्छ भने गर्नु होला है त। 1-2 दिन जुन बाँकी छ त्यो अनुसार चाहिँ गर्नु होला, नयाँ टपिक्स चाहिँ छुँदै नछुनु होला है त, त्यो चाहिँ बुझ्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ यो टाइममा चाहिँ हजुर चाहिँ मोटिभेट भएर चाहिँ बस्नु पऱ्यो, ठिक छ नि। सेल्फ मोटिभेसन चाहिँ एकदमै जरुरी हुन्छ। हजुरले यदि मोटिभेट हुनु भएन भने, सेल्फ मोटिभेसन छैन भने हजुरले यति दिनसम्म जुन प्रिपेरेसन गर्नुभयो नि त्यसको चाहिँ कुनै काम लाग्नेवाला छैन। इक्जाम हलमा मोटिभेसन छैन, अहिले हजुरको मोटिभेसन छैन भने हजुरले पढेको सबै कुरा चाहिँ बिर्सनुहुन्छ है त। त्यसैले सेल्फ मोटिभेटेड हुन चाहिँ एकदमै जरुरी छ अहिलेको टाइममा है त। Then अर्को कुरा अब फाइनल our revision जस्तै हजुरले चाहिँ गरिराख्नु भएको छ भने अब 24 घन्टा म त पढ्छु, 12 घन्टा म त पढ्छु, 14 घन्टा म त पढ्छु, म त सुत्दै सुत्दैन भन्ने दिमागमा आउला है त। तर त्यस्तो चाहिँ नगर्नु होला। अराउन्ड 6 to 8 hours sleep चाहिँ अब 1-2 दिन जति दिन बाँकी छ, पारामेडिकलको यदि इक्जामहरू छ भने पछि अब 2-4 दिन अरू बाँकी छ भन्न सक्छौँ हामीले। सो जुन टाइम बाँकी छ नि त्यसमा चाहिँ प्रोपर चाहिँ स्लिप चाहिँ लग्नु होला। 6 to 8 hours जति स्लिपले हजुरले पुग्छ त्यति चाहिँ हजुरले चाहिँ लग्नु होला। पढ्ने चक्करमा म त सुत्दै सुत्दैन, अब त लास्ट टाइम छ, यही टाइममा सबै पढ्नुपर्छ भन्ने चाहिँ नसोच्नु होला। हजुरले एडुकेट स्लिप चाहिँ लिनु होला, एकदमै इम्पोर्टेन्ट कुरा है त। अनि अब शनिबारदेखि चाहिँ इक्जाम छ। सो एमबिबिएस प्रोग्राम भएको स्टुडेन्टहरूले, भाइ बहिनीहरूले चाहिँ शुक्रबारसम्म आफू चाहिँ मेन्टली प्रिपेयर हुनु पऱ्यो। सबैजना मेन्टली प्रिपेयर हुनु पऱ्यो शुक्रबारसम्म, अब मेरो इक्जाम हुनेवाला छ, त्यो चाहिँ अनुसार चाहिँ हजुर चाहिँ मेन्टली प्रिपेयर हुनु पऱ्यो। अब मैले चाहिँ आफ्नो लाइफको सबभन्दा इम्पोर्टेन्ट इक्जाम दिन गइरहेको छु, त्यसरी चाहिँ मेन्टल्ली हजुर चाहिँ आफ्नो दिमागलाई चाहिँ सेटअप चाहिँ गर्नु पऱ्यो है त। Then next कुरा चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। अब हजुरको 1-2 दिन जुन बाँकी छ त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा कि बाहिरको फास्ट फुड जुन हुन्छ नि त्यो चाहिँ कन्ज्युमै नगर्नु होला। मैले कम कन्ज्युम गर्नु भनेर भनेको छैन, कन्ज्युम नै नगर्नु। जस्तै हजुरको जति पनि फास्ट फुडहरू हुन्छ नि, त्यो पानीपुरी हुन्छ, के के कुराहरू हुन्छ नि, हजुरले चाहिँ नर्मल्ली खाइराख्नुहुन्छ, सबैले खान्छ, नर्मल्ली खाइ नै राख्नुहुन्छ नि, सबैले खाइराख्छ। सो त्यस्तो कुराहरू चाहिँ अहिले यो टाइममा आएर चाहिँ कन्ज्युम चाहिँ नगर्नु होला, किनभने अहिले चाहिँ हजुरको हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो है त। इक्जाम दिनुहुन्छ, आफ्नो लाइफको सबभन्दा ठुलो इक्जाम दिनुहुन्छ। अहिले चाहिँ यो इक्जामको सायद यति ठुलो इक्जाम नबुझ्नु होला, तर पछि जब रिजल्ट आउँछ, आफ्नो साथीहरूको इक्जाम नाम चाहिँ निक्ल्यो, आफ्नो यदि निक्लेन भने त्यो टाइममा हजुरले चाहिँ रिग्रेट हुन्छ क्या। त्यसैले हजुरले चाहिँ बुझ्नु पऱ्यो कि अहिलेसम्म जति पनि इक्जाम दिनुभएको छ त्यसमा पनि सबभन्दा इम्पोर्टेन्ट इक्जाम चाहिँ यो इक्जाम हो। सो हजुरले आफ्नो डाइटमा, हजुरले आफ्नो फुडमा चाहिँ कन्ट्रोल गर्नु होला, बाहिरको केही कुरा चाहिँ नखानु होला। केही यस्तो बाहिरको कुरा खानुभयो, हजुरको हेल्थ बिग्रियो, डाइरिया भयो, झाडा पखाला केही लाग्यो भने हजुरको इक्जाम हलमा जुन 3 घन्टा हुन्छ नि त्यो सब बिग्रिन्छ है त। त्यसैले बाहिरको खानेकुरा चाहिँ नखानु होला। इक्जाम सकेपछि हजुरले खानु होला। अहिले चाहिँ एकदमै बन्द गरिदिनु, कम गर्न मैले भनेको छैन, बन्दै गरिदिनु होला है त। यो कुरामा पनि एकदमै इम्पोर्टेन्ट चाहिँ ध्यान दिइराख्नु होला, स्टुडेन्टहरूको न ध्यान जान सक्छ, त्यसले मैले चाहिँ हाइलाइट गरिदिएँ है त। अब त्यसपछि हजुरको जुन दिन इक्जाम हुन्छ त्यो दिन चाहिँ हजुरले चाहिँ केही न केही चाहिँ खाएरै जानु होला है त। जस्तै अब धेरैजनाको बानी हुनसक्छ, म त रिभिजन गर्छु, रिभिजन गऱ्यो भने मलाई त्यहाँ याद हुन्छ, त्यो जुन खाने टाइम छ मैले चाहिँ रिभिजन गर्नमा बेस्ट गरिदिन्छु शनिबारको जुन दिन छ। त्यो चाहिँ नसोच्नु होला। जुन दिन इक्जाम दिन जानुहुन्छ त्यो दिन चाहिँ हजुरले चाहिँ एकदमै चाहिँ लाइट ब्रेकफास्ट भए पनि, हल्का नास्ता भए पनि हजुरले चाहिँ खानु होला, because 3 घन्टा इक्जाममा बस्नुपर्छ, हजुरले क्वेसनहरू एटेम्प गर्नुपर्छ, दिमाग चलाउनुपर्छ, त्यसको लागि एनर्जी चाहिन्छ। सो एनर्जी हजुरले चाहिँ थोरै मात्रामा चाहिँ केही न केही चाहिँ खाएर जानु होला, ताकि हजुरलाई चाहिँ एनर्जी मिलोस् है त। अनि अब इक्जाम हलमा पुग्ने कुराहरू छ भने अब हजुरले एडमिट कार्ड डाउनलोड गर्नुहुन्छ भने त्यहाँ चाहिँ लेखेको हुन्छ 2 घन्टा पहिला चाहिँ पुग्नु होला। अब त्यही अनुसार चाहिँ मान्नुहुन्छ भने 2 घन्टा पहिल्यै पुगे पनि हुन्छ, किनभने चेकिङहरू हुन्छ, धेरै चेकिङहरू हुन्छ त्यहाँ। अब त्यो 2 घन्टा पहिला पुग्न झ्याउ लाग्छ भने अराउन्ड 1 घन्टा पहिला चाहिँ हजुर चाहिँ पुग्नु नै होला है त। यो सबै कुराहरूमा चाहिँ ध्यान राख्नु होला। अनि अर्को कुरा जस्तै सटरडे जसको चाहिँ इक्जाम छ तिनीहरूले चाहिँ के ध्यान राख्नु होला भन्दाखेरिमा फ्राइडे नाइट चाहिँ सुतेरै जानु होला। धेरैजनाले सोच्न सक्नुहुन्छ म त रातभरि पढ्छु, जसरी पनि रिभिजन गरेर सबै कुराहरू भ्याउँछु। अब त्यसले गर्दा के हुन्छ भन्दाखेरिमा हजुर रातभरि पढ्न त पढ्नुहुन्छ, बट रिटेन पनि हुनु पऱ्यो नि त हजुरको लागि। हजुर 3 घन्टा गएर इक्जाम हलमा बस्नुभयो, सबै कुरा पढ्नुभयो, रिटेन नै भइरहेको छैन भने पढेको कुरा भने के मतलब हो? सो त्यस्तो चाहिँ गल्ती नगर्नु होला। शुक्रबारको राति चाहिँ हजुर एकदमै राम्रोसित चाहिँ सुतेर जानु होला। साँझसम्म यदि पढ्न मन छ भने पढ्नु होला, अथवा शुक्रबारको दिन पढ्न मनै छैन भने नपढे पनि हुन्छ, आफूलाई मेन्टली प्रिपेयर गरे मात्रै हुन्छ क्या। सी इक्जाम मलाई दिनु छ भने यदि पढ्नु नै हुन्छ भने साँझसम्म इभिनिङ टाइमसम्म मात्रै पढ्नु होला, राति आरामले सुत्नु होला। सुतेरै हजुर चाहिँ इक्जाम दिन चाहिँ बिहान चाहिँ उठेर चाहिँ जानु होला है त। सुत्नु चाहिँ एकदमै जरुरी छ है त त्यो शुक्रबारको दिन जुन छ। अनि त्यति यदि गर्नु भएन भने हजुरको जुन माइन्ड छ नि इक्जाम हलमा गएर काम गर्नेवाला चाहिँ छैन है त। त्यो कुरामा चाहिँ ध्यान राख्नु होला। अब यति कुराहरू भनिसकेपछि अब हामी चाहिँ एडमिट कार्डमा के के रुल्स एन्ड रेगुलेसन छ त्यो सबै कुराहरू के के कुराहरूमा ध्यान दिनुपर्छ त्यो पनि एकचोटि हामीले चाहिँ हेरिहालौँ है त।
हजुरले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एडमिट कार्ड हजुरले यदि डाउनलोड गर्नुभएको छ भने अनि लगभग चाहिँ सबैले डाउनलोड गरिसक्नुभयो होला। सो यो कलर प्रिन्ट भनेको यस्तै हुन्छ है त। कलर प्रिन्ट भनेको यही एडमिट कार्ड हो जुन हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि अब नेमहरू त रिभिल गर्नु भएन कसैको पनि। सो यहाँ मैले के के कुरा मात्रै राखेको छु, जस्तै यहाँ इक्जाम सेन्टर हेर्नुहुन्छ, इक्जाम सेन्टर यहाँ जुन लेखेको छ नि, सो इक्जाम सेन्टरमा पनि हजुरले चाहिँ के कुरा ध्यान राख्नु भन्दाखेरिमा कि जस्तै यहाँ जुन इक्जाम सेन्टर लेखेको छ नि मैले हाइलाइट गरिदिएको छु, जस्तै हजुरको पनि जुन इक्जाम सेन्टर परेछ त्यो इक्जाम सेन्टर कुन ठाउँमा छ है त, त्यो कलेज त्यो स्कुल कुन ठाउँमा छ, हजुरलाई यदि कन्फर्म 100% कन्फर्म हुनुहुन्छ भने केही फरक परेन। तर हजुर यदि कन्फ्युजन हुनुहुन्छ अथवा त्यो स्कुल कुन एरियामा छ, त्यो कलेज कुन एरियामा छ हजुरलाई थाहै छैन, सुन्नु नै भएको छैन भने, जुन स्कुलमा हजुरको सेन्टर परेछ थाहै छैन भने मेरो मान्नुहुन्छ भने एकचोटि हजुर चाहिँ त्यो स्कुल अथवा कलेज जसमा चाहिँ हजुरको सेन्टर परेछ सी इक्जामको त्यहाँ चाहिँ एकचोटि गएर चाहिँ भिजिट गर्नु होला है त। जस्तै आजको दिन यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने हजुरले चाहिँ भोलि के गर्नु होला भन्दाखेरिमा कि भोलि गएर त्यो स्कुल अथवा कलेज थोरै टाइम निकालेर चाहिँ भिजिट गरेर आउनु होला। Because त्यो गुगलमा मैले सर्च गरेँ यो एरियामा पर्छ, त्यही अनुसार चाहिँ हेर्नुभयो, तर पहिला कहिले जानुभएको छैन, थाहै छैन भने त्यो भरमा चाहिँ नबस्नु होला। एकचोटि जसरी पनि एकचोटि जुनमा सेन्टर पर्छ त्यहाँ गएर भिजिट गर्नु होला। अनि अर्को दिन जब इक्जाम दिन जानुहुन्छ नि त्यो दिन हजुरलाई चाहिँ एकदमै सजिलो हुन्छ क्या, हजुरले बाटो खोज्नु पर्दैन, कसैको हेल्प पनि माग्नु पर्दैन, कहाँ छ कहाँ छैन त्यो सोच्नु पनि पर्दैन। सो जुन इक्जाम सेन्टर पर्छ त्यहाँ चाहिँ हजुर चाहिँ एकचोटि अवश्य चाहिँ गएर चाहिँ भिजिट चाहिँ एक दिन पहिला चाहिँ गरिहाल्नु होला है त, मेरो कुरा मान्नुहुन्छ भने।
अब रुलहरू छ, 16वटा टोटल चाहिँ रुलहरू 16वटा दिएछ। अब धेरै सी चाहिँ इक्जाम दिने भाइ बहिनीहरूले सोच्नुहुन्छ होला, ए यो जुन यो रुलहरू लेखेछ नि, 16वटा रुल लेखेछ, काम छैन यसको। किनभने हामीले जस्तै 10मा पनि जुन फर्म भर्थ्यौँ नि, एडमिट कार्ड हुन्थ्यो नि, त्यसको पछाडि पनि धेरै रुल्स एन्ड रेगुलेसन हुन्थ्यो नि त। हामीले कहिले पनि पढेनौँ, मैले आफै कहिले पनि पढेन, कसैले पनि पढ्दैन। अनि 11 12मा पनि दिनुभयो, फर्म भर्नुहुन्थ्यो, त्यसको पछाडि रुलहरू लेखेको हुन्थ्यो, कसैले कहिले पनि पढ्दैन। बट त्यो कुरा यहाँ चाहिँ लागु हुँदैन है त। यो जति पनि रुलहरू लेखेछ एकचोटि अवश्य चाहिँ हजुरले पढ्नु होला। मैले एक एक गरी भनिदिन्छु पनि आरामले, अनि हजुरले पनि एकचोटि चाहिँ पढ्नु होला। र प्रत्येक 16वटा जतिवटा रुल लेखेछ नि, 16वटा रुल, एक एकवटा रुल चाहिँ त्यहाँ चाहिँ फलो हुन्छ, त्यो चाहिँ आरामले चाहिँ बुझ्नु होला है त। कुनै पनि यहाँको एउटा रुल फलो हुँदैन भनेर चाहिँ सोच्दैन सोच्नु होला। प्रत्येक rule, each and every rule चाहिँ त्यहाँ चाहिँ फलो हुन्छ, त्यसैले त्यही अनुसार चाहिँ प्रिपेयर भएर जानु होला है त। सो अब यहाँ चाहिँ एक नम्बरमा के लेखेको छ हजुरको भन्दाखेरिमा कि जस्तै जुन इक्जाम सेन्टर यहाँ लेखेको छ नि हजुरको, त्यही इक्जाम सेन्टरमा हजुरले चाहिँ इक्जाम दिन पाउनुहुन्छ। जस्तै गल्तीले हजुर अर्को इक्जाम सेन्टरमा पुगिदिनु भयो भने ल ठिक छ, इक्जाम सेन्टर त कुनै न कुनै इक्जाम सेन्टर त हो नि भनेर इक्जाम दिन दिन्छ भन्ने कुरा चाहिँ नसोच्नु होला। हजुरको एडमिट कार्डमा जुन इक्जाम सेन्टर लेखेको छ त्यही इक्जाम सेन्टरमा मात्रै हजुरले चाहिँ इक्जाम दिन पाउनुहुन्छ है त। गल्तीले अर्को सेन्टरमा जानुभयो भने त्यहाँ इक्जाम दिन पाउनुहुन्न। त्यसैले मैले सुरुमै भनेको थिएँ कि जुन इक्जाम सेन्टर परेको छ यदि हजुरलाई थाहा छैन भने एकचोटि गएर अवश्य चाहिँ भिजिट गर्नु होला, यसै कारणले मैले चाहिँ भनेको है त। Then सेकेन्डमा हजुरको 2 घन्टा पहिल्यै पुग्नुपर्छ भनेको छ इक्जाम सेन्टरमा। अब हजुरलाई मन छ मैले यही रुल फलो गर्छु भने 2 घन्टा पहिल्यै पुग्न सक्नुहुन्छ, तर यदि पुग्नुहुन्न भने त्यहाँ धेरै चेकिङहरू हुन्छ, धेरै चेकिङहरू भएको हुनाले 2 घन्टा पहिला पुग्नुहोस् भनेर भनेको हो एमइसीले। बट 2 घन्टा पहिला पुग्नु मन छैन भने कम्तीमा 1 घन्टा आधा घन्टा पहिला चाहिँ पुग्नु नै होला है त, त्योभन्दा बढी चाहिँ ढिलो नगर्नु होला। अनि त्यसपछि हजुरको अब के के कुराहरू बोक्नुपर्छ यहाँ चाहिँ लेखेको छ है त। सो हजुरको सिटिजनसिप कार्ड चाहिँ ओरिजिनल चाहिँ लाग्नु पर्यो, एउटा एडमिट कार्ड कलर प्रिन्ट लाग्नु पर्यो एउटा कुरा भइगयो, अर्को सिटिजनसिप कार्ड अर्को ओरिजिनल लाग्नु पर्यो, एनआइडी कार्ड लाग्नु पर्यो, नेसनल आइडी कार्ड। अब इन्डियन स्टुडेन्टहरू छन् भने त अब पासपोर्ट, आधार कार्ड, ई कार्ड के के छ त्यो सबै तिनीहरूले लाग्नु पर्यो। हाम्रो नेपाली स्टुडेन्टको लागि एडमिट कार्ड कलर प्रिन्ट। त्यसपछि हजुरको सेकेन्डमा सिटिजनसिप, ओरिजिनल सिटिजनसिप फोटोकपीले हुँदै हुँदैन है त। एनआइडी कार्ड पनि ओरिजिनल हुनु पर्यो, त्यो पनि फोटोकपीले हुँदैन है त। अब धेरै स्टुडेन्टहरूलाई यहाँ के छ भने कन्फ्युजन भन्दाखेरिमा जस्तै सिटिजनसिप सर्टिफिकेट त सबैको छ, ओरिजिनल नै छ र ओरिजिनल नै लाग्नु होला है त, फोटोकपीले चल्दैन, त्यो चाहिँ बुझ्नु होला। नेसनल आइडी कार्डमा धेरैजनालाई कन्फ्युजन छ है त। नेसनल आइडी कार्ड जस्तै कसै कसैको बनेकै छैन भन्छन् भने अब हामीले के लाग्ने त, त्यस्तो कन्फ्युजनहरू धेरै आइरहेको छ। सो त्यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा जस्तै मैले सुरुमै भने एडमिट कार्ड यदि हजुरको त्यो कलर प्रिन्ट छैन भने यहाँ हजुरले हेर्न सक्नुहुन्छ, मैले गोलो घेरा लगाइदिएँ। 3 नम्बरमा हेर्न सक्नुहुन्छ national ID card original or national ID card हजुरको एप्लिकेसन भेरिफिकेसन पेपर। सो हजुरले जुन एनआइडी कार्डको लागि जुन एप्लिकेसन फर्म जुन दिनुहुन्छ नि, सो त्यसको भेरिफाई भएको त्यो पेपर चाहिँ हजुरसँग चाहिँ हुनु पर्यो। So NID application verification paper भए पनि हुन्छ। जस्तै एनआइडी कार्ड बनिसकेको छैन भने एनआइडी एप्लिकेसन भेरिफिकेसन पेपर भए पनि हजुरको चाहिँ हुन्छ है। नेपालीमा जस्तै राष्ट्रिय परिचय पत्र सम्बन्धी आवेदन रुजु फारम है त। सो यो कुरा चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो। एनआइडी कार्ड छैन भने त्यसको भेरिफिकेसन पेपर पनि भए हुन्छ है त। Then अब के के कुराहरू लैजाने भन्ने कुरामा धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन हुन्थ्यो। सो त्यो कुरा पनि मैले चाहिँ कुन कुन डकुमेन्टहरू लग्ने त्यो पनि मैले भनिसकेँ। अब हजुर 4 नम्बरमा हुनुहुन्छ भने अब सबै कुराहरू लेखेको छ, स्टेसनरी सामानहरू लग्नु पाइन्न, पेन भइगयो, पेन्सिल भइगयो, हजुरले केही मिस्टेक गर्नुभयो त्यसलाई करेक्ट गर्नको लागि यदि केही फ्लुइडहरू हुन्छ भने त्यो पनि बोक्न पाउनुहुन्न, इरेजर भइगयो, मतलब कि हजुरले चाहिँ इक्जाम हलमा केही पनि बोकेर लग्न पाउनुहुन्न है त। त्यो चाहिँ बुझ्नु पऱ्यो। जस्तै इलेक्ट्रिक ग्याजेट्सहरू जस्तै मोबाइल फोन भइगयो, paper calculator, smart watch, Bluetooth device, hearing एड्सहरू भइगयो, यो सबै केही कुराहरू पनि हजुरले लग्न पाउनुहुन्न है त। यो कुराहरू चाहिँ बुझ्नु होला, केही कुरा चाहिँ लग्न पाउनुहुन्न। सो अब इक्जाम हलमा जब हजुर चाहिँ इक्जाम सेन्टरमा जानुहुन्छ, इक्जाम हलमा छिर्नुहुन्छ, त्यहाँ चाहिँ हजुरलाई एउटा ब्ल्याक जेल पेन दिन्छ है त। सो त्यही ब्ल्याक जेल पेनले हजुरले ओएमआर सिट चाहिँ भर्नुपर्छ। त्यसैले घरबाट कुनै पेन पेन्सिल त्यस्तो केही बोकेर लग्न पाउनुहुन्न। क्यालकुलेसन गर्नको लागि क्यालकुलेटर पनि इभन हजुरले चाहिँ पाउनुहुन्न लग्न है त। त्यो चाहिँ बुझ्नु होला, एकदम क्लियरली लेखेकै छ त्यो कुराहरू। त्यसपछि हजुरको जस्तै बेल्टहरू लगाउने कुराहरू भयो, बेल्टहरू लगाउन पाउनुहुन्न, सिम्पल घडी पनि छ त्यो पनि लगाउन पाउनुहुन्न, हजुरको क्याप भइगयो लगाएर जान्छु त्यो सोच्नुहुन्छ भने त्यो पनि पाउनुहुन्न। अनि गर्ल्सहरूको केसमा ज्वेलरीहरू जुन हुन्छ नि, अर्नामेन्ट्सहरू हुन्छ त्यो पनि एक दिनको लागि इक्जाम दिन जानुहुन्छ भने घरमै निकालेर चाहिँ जानु होला है त। अनि अर्को कुरा ड्रेस कोडहरूको कुरा भइगयो। ड्रेस कोड कुनै पनि छैन, एउटा फर्मल सिम्पल ड्रेस कोड चाहिँ लगाएर जानु होला, त्यो चाहिँ बुझ्नु होला। अनि हजुरको त्यसपछि एटेन्डेन्सको कुरा छ 6 नम्बरमा, बायोमेट्रिक एटेन्डेन्स हुन्छ, त्यो चाहिँ हजुरले एकचोटि इक्जाम हलमा छिर्नुहुन्छ तब पनि दिनुपर्छ, इक्जाम हल जब छोड्नुहुन्छ इक्जाम सकेपछि तब पनि हजुरले बायोमेट्रिक एटेन्डेन्स दिनुपर्छ है त। अब यहाँ 7 नम्बरमा हेर्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरिमा 15 इक्जाम सुरु भएको 15 मिनट पछि यदि हजुर इक्जाम सेन्टरमा पुग्नुभयो भने हजुरले इक्जाममा बस्न दिँदैनन् है त। यो चाहिँ हजुरले चाहिँ मजाकमा चाहिँ नलिनु होला। जस्तै 11 12 मा दिनुभयो होला, 10 सम्म दिनुभयो होला, त्यहाँ चाहिँ चल्थ्यो होला, बट एमइसीमा चाहिँ त्यस्तो चाहिँ चल्दैन है त। 15 मिनटभन्दा पछि यदि पुग्नुभयो भने हजुर जस्तै 11 बजे इक्जाम सुरु हुन्छ नै अनि 2 बजीसम्म हुन्छ, सो 11:15 पछि यदि हजुर पुग्नुभयो भने हजुरलाई सेन्टरभित्र छिर्न चाहिँ दिँदैन। एकदमै सिरियसली यो कुरा हो, सिरियसली नै लाग्नु होला। त्यसले मैले प्रत्येक नियमहरू हजुरलाई बुझाइदिइरहेको छु है त। सो यो कुरा चाहिँ ध्यान राख्नु होला, 15 मिनट पछि पुग्नुभयो भने पाउनुहुन्न है त इक्जाम सेन्टरभित्र। त्यसपछि हजुर 8 नम्बरमा अब यो ओएमआर सिटहरूको बारेमा छ। सो यो चाहिँ एकदमै स्टुडेन्टले चाहिँ ध्यान दिनुपर्ने कुरा छ। सो ओएमआर सिट कसरी भर्ने भन्ने कुरा को बारेमा चाहिँ भिडियो मैले लास्ट इयर चाहिँ बनाइदिएको थिएँ। सो त्यो भिडियो मैले यो भिडियोको कमेन्टमा चाहिँ फर्स्ट कमेन्टमा चाहिँ पिन गरिदिउँला है त, त्यो चाहिँ बुझ्नु होला, त्यो भिडियो चाहिँ हेर्नु होला। अनि यसो ब्रिफमा मैले चाहिँ कसरी भर्ने अनि के के कुरामा ध्यान दिनुपर्छ त्यो यो भिडियोमा पनि मैले चाहिँ भनिदिइरहेको छु है त। जस्तै इक्जाम रोल नम्बरको कुरा आउँछ। सो हजुरले जुन एडमिट कार्ड पाउनुभयो आफ्नो, सो त्यसमा चाहिँ हजुरको इक्जाम रोल नम्बर हुन्छ। जस्तै हजुरको दुई तिनवटा यदि प्रोग्रामको लागि यदि फर्म भर्नुभयो थियो भने हजुरको सबै प्रोग्रामको लागि फरक फरक रोल नम्बर हुन्छ भनेर चाहिँ यो कुरा पनि चाहिँ हजुरले चाहिँ याद राख्नु होला है त। एमबिबिएसको लागि फर्म भर्नुभएको छ भने त्यसको छुट्टै रोल नम्बर हुन्छ, बिएससी नर्सिङको लागि भर्नुभएको छ भने छुट्टै रोल नम्बर हुन्छ, बिडिएसको लागि भर्नुभएको छ छुट्टै रोल नम्बर हुन्छ। जति प्रोग्रामको लागि भर्नुभएको छ सबैको रोल नम्बर फरक फरक हुन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो नम्बर 1 कुरा है त। सो इक्जाम रोल नम्बर चाहिँ बुझ्नु पऱ्यो, भर्नु पऱ्यो है त। त्यसपछि क्वेसन सेट, धेरैले चाहिँ क्वेसन सेट चाहिँ भर्न छोडिदिन्छन्। क्वेसन सेट कहाँबाट पाउने त, कहाँ हुन्छ भन्ने सोच्नुहुन्छ भने हजुरले जुन क्वेसन पेपर पाउनुहुन्छ नि, ओएमआर सिट पनि पाउनुहुन्छ, क्वेसन पेपर पनि पाउनुहुन्छ। सो क्वेसन पेपरको माथिमा हजुरको अब राइट साइडमा होला अथवा लेफ्ट साइडमा, मलाई लाग्छ राइट साइडमा नै हुन्छ। सो राइट साइडमा हजुरको चाहिँ ठुलो लेटरमा लेखेको हुन्छ क्वेसन सेट, ए लेखेको पनि हुनसक्छ, बी लेखेको पनि हुनसक्छ, अथवा सी हुन्छ अथवा डी हुन्छ। सो चारवटा मात्रै सेट हुन्छ। सो ए बी सी डी मध्ये कुनै पनि सेट हुनसक्छ। सो त्यो कुन सेट हो भनेर पनि हजुरले ओएमआर सिटमा भर्नु होला। दुईवटा कुरा, इक्जाम रोल नम्बर अनि क्वेसन सेट कुन हो भनेर चाहिँ भर्नु होला है त। अब यति भरेर पनि मात्रै हुँदैन, हजुरको करस्पोन्डिङमा जुन हजुरको जस्तै रोल नम्बर लेख्नुभयो नि, त्यसको करस्पोन्डिङमा तल चाहिँ बबल पनि भर्नुपर्छ है त, त्यो चाहिँ बुझ्नु होला, बबल पनि भर्नुपर्छ। त्यो बबल पनि इक्जाम रोल नम्बर लेख्नुभयो, त्यसपछि त्यसको तल नै करस्पोन्डिङमा हजुरको बबल पनि भर्नुपर्छ, जस्तै त्यो पनि भर्नु होला। अनि क्वेसन सेट लेख्नुहुन्छ, क्वेसन सेटको साइडमा हजुरको करस्पोन्डिङ साइडमा चाहिँ फेरि बबल भर्नुपर्छ। यदि ए छ भने एमा बबल भरिदिनु होला, बी छ भने बीमा भरिदिनु होला, सी छ भने सीमा, डी छ भने डीमा। सो इक्जाम रोल नम्बर लेख्नु होला, त्यसको ट्याक्कै तल बबल भरिदिनुपर्छ, त्यो भरिदिनु होला। क्वेसन सेट लेख्नु होला, त्यसको ट्याक्कै साइडमा चाहिँ हजुरको क्वेसन सेटको पनि बबल भर्नुपर्छ, त्यो पनि भर्नु होला। यति यदि हजुरले गर्नु भएन, जस्तै मानिलिउँ कि इक्जाम रोल नम्बर मात्रै लेख्नुभयो अनि क्वेसन सेट मात्रै लेखेर आउनुभयो तर बबल चाहिँ गर्नु भएन, इक्जाम रोल नम्बरमा बबल गर्न छुट्यो अथवा क्वेसन सेटमा बबल गर्न छुट्यो भने हजुरले बुझ्नु पर्यो कि हजुरको रिजल्ट आउनेवाला छैन, कुनै हालतमा चाहिँ आउँदैन। सो यो मिस्टेकहरू चाहिँ हजुरले चाहिँ नगर्नु होला, लेखेर बबल पनि भर्नु होला है त। त्यसैले हजुरको यहाँ एकदमै हाइलाइटमा लेखिदिएछ है त। 9 नम्बरमा चाहिँ हजुरको अब जस्तै रफ गर्नु छ भने कहाँ गर्ने भन्ने कुरा पनि दिमागमा आउँछ होला। सो त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा अब रफ गर्नु छ, कुनै क्यालकुलेसन गर्नु छ भने ओएमआर सिटमा कुनै केरकार चाहिँ नगर्नु होला, त्यो चाहिँ बुझ्नु होला है त। हजुरले केही त्यो यदि रफ गर्न चाहनुहुन्छ भने हजुरको जुन क्वेसन पेपर हुन्छ त्यसमा चाहिँ आरामले गर्न सक्नुहुन्छ है त। कोही जुन अप्सनहरू हुन्छ नि, अप्सनको बिचमा जुन खाली ठाउँहरू हुन्छ नि, त्योमा चाहिँ हजुरले चाहिँ आरामले चाहिँ रफहरू चाहिँ गर्न सक्नुहुन्छ। क्वेसन पेपरमा हजुरले जहाँ पनि गर्न सक्नुहुन्छ है त, जहाँ पनि गर्न सक्नुहुन्छ। तर जुन हजुरको ओएमआर सिट हुन्छ नि, एन्सर सिट हुन्छ नि, त्यसमा चाहिँ एक पोइन्ट थोप्लो पनि हजुरले चाहिँ कहीँ केरकार चाहिँ नगर्नु होला, त्यो चाहिँ बुझ्नु होला है त।
सो अनि अर्को कुरा चाहिँ अब धेरै स्टुडेन्टहरूमा यो पनि कन्फ्युजन छ, जस्तै दाइ हतार हतारमा मैले चाहिँ इक्जाम रोल नम्बर लेख्न मिस्टेक गरेँ अथवा सेट नै मैले उल्टो गोलो लगाइदिएँ, नाममै केही मिस्टेक भयो, डेटमै केही मिस्टेक भयो, त्यस्तो केही भयो भने हामीलाई अर्को ओएमआर सिट दिन्छ कि भनेर यदि सोच्नुहुन्छ भने दिँदैन है त। एमइसीले कुनै हालतमा पनि हजुरलाई नेक्स्ट ओएमआर सिट चाहिँ मिल्दैन। एकचोटि हजुरको हातमा ओएमआर सिट आइसक्यो भने त्यसमा हजुरले जति जे मिस्टेक गरे पनि हजुरलाई नेक्स्ट ओएमआर सिट कुनै हालतमा चाहिँ मिल्नेवाला छैन। त्यसैले मैले सुरुमै भनेको थिएँ, हजुरले मेन्टल्ली चाहिँ प्रिपेयर गरेर जानु पर्यो कि मलाई इक्जाम दिनु छ। हजुरले आफ्नो दिमाग चाहिँ एकदमै फ्री राख्नु पर्यो है त। जब इक्जाम दिन जानुहुन्छ कुनै पनि प्यानिक नगर्नु होला। हजुरलाई दुई चारवटा क्वेसन छुट्छ केही मतलब भएन, बट रोल नम्बर यो त्यो जुन रोल नम्बर हुन्छ, क्वेसन सेट हुन्छ, नाम हुन्छ, डेटहरू हुन्छ, त्यो सबै कुराहरू चाहिँ आरामले भर्नु होला। हजुरको 2-4 मिनट एक्स्ट्रा खान्छ, 5 मिनट एक्स्ट्रा खान्छ, त्यसले मतलब नगर्नु होला। बट यो सबै कुराहरू आरामले भर्नुहुन्छ, because next OMR seat हजुरलाई मिल्नवाला छैन है त, त्यो चाहिँ बुझ्नु होला। Then अब नेक्स्ट हजुरको अब सबैले बुझिसक्नुभयो होला, 200वटा क्वेसन हुन्छ र प्रत्येक राइट एन्सरको लागि 1 मार्क्स हुन्छ भने यदि प्रत्येक रङ एन्सरको लागि चाहिँ 0.25 मार्क्स चाहिँ काटिन्छ है त, नेगेटिभ मार्किङ चाहिँ छ। Then अब एउटा मात्रै हजुरले जुन यो हुन्छ नि गोलो हुन्छ त्यसमा मात्रै बबल गर्न पाउनुहुन्छ। जस्तै 10 मार्क्स 10 नम्बरको एउटा क्वेसन थियो, त्यसको चाहिँ बी एन्सर थियो भने झुक्केर हजुरले सुरुमा सी लगाइदिनु भयो, त्यसपछि याद आयो ए यो त सी थिएन बी थियो, म बीमा लगाइदिन्छु भने हजुरको त्यो चाहिँ गनिनेवाला छैन है त। एउटा मात्रैमा हजुरले चाहिँ बबल चाहिँ गर्न पाउनुहुन्छ। अनि यहाँ जसरी देखाएको छ नि यहाँ हेर्न सक्नुहुन्छ, त्यही अनुसार चाहिँ बबल गर्नु होला, पुरै गोलोलाई चाहिँ फिलअप गर्नु होला, त्यो चाहिँ बुझ्नु होला है त। अनि फिलअप गर्ने तरिका के छ भन्दाखेरिमा हजुरले चाहिँ बाहिरदेखि फिलअप गर्दा आउनु होला है त, भित्रदेखि होइन कि बाहिरदेखि फिल गर्दै आउनु होला। हजुरको बाहिर जुन अर्को सर्कलमा पर्ने चान्स हुन्छ नि त्यो चाहिँ कम हुन्छ है त, बाहिरदेखि हजुरले चाहिँ फिल गर्नु होला है त। त्यसपछि अब चिटहरू गर्न पाउनुहुन्न, कम्युनिकेट एकअर्कासँग गर्न पाउनुहुन्न, त्यसै इक्जामको रुल सबैले थाहै हुन्छ। अनि इक्जाम सकेपछि हजुरले चाहिँ जुन क्वेसन पेपर हुन्छ अनि एन्सर सिट हुन्छ, ओएमआर सिट मतलब कि त्यो दुइटै चाहिँ इक्जाम हलमा चाहिँ बुझाउनु नै पर्छ हजुरले, त्यो चाहिँ ध्यान दिनु होला। अनि क्वेसन पेपर अलिक फोल्ड भयो भने केही फरक पर्दैन, बट हजुरको ओएमआर सिट एकचोटि पनि फोल्ड भएको भएन, ओएमआर सिटमा त एक दाग पनि लाग्नु भएन है त, एउटा त्यो एन्सरमा गोलो लगाउन छोडेर है त, कुनै पनि यताउता चाहिँ नगर्नु होला ओएमआर सिटमा है त। त्यसपछि हजुरको अब मैले सुरुमै भनेको थिएँ इक्जाम हलमा छिर्ने बित्तिकै हजुरको एटेन्डेन्स हुन्छ, अनि बाहिर आइसकेपछि पनि एटेन्डेन्स हुन्छ। क्यान्डिडेट्सहरूले चाहिँ 16 नम्बरमा लेखेको छ एडमिट कार्ड कलर प्रिन्ट गराउनुपर्छ, त्यो चाहिँ मैले सुरुमै पनि भनिसकेको थिएँ है त, त्यो चाहिँ गर्नु होला। अनि ओएमआर सिट कसरी भर्ने त्यसको भिडियो चाहिँ मैले सुरुमा पनि भने, लास्ट इयर जब सी भएको थियो, सी 2024/2025 को जुन सी भयो नि, त्यसमा मैले चाहिँ त्यसको बारेमा चाहिँ भिडियो बनाइदिएको थिएँ, ओएमआर सिट कसरी भर्ने एकदम राम्रोसित चाहिँ मैले सबै कुराहरू चाहिँ बुझाइदिएको थिएँ, त्यो चाहिँ बुझ्नु होला। त्यो भिडियो चाहिँ हेर्नु होला। मैले चाहिँ यो भिडियोको फर्स्ट कमेन्टमा चाहिँ त्यो चाहिँ पिन गरिदिउँला, त्यो भिडियो चाहिँ त्यो कमेन्टमा गएर चाहिँ यो भिडियो कमेन्टमा गएर चाहिँ हजुरले चाहिँ त्यहाँबाट चाहिँ हेरिहाल्नु होला है त त्यो भिडियो। अनि अर्को कुरा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ त्यो ओएमआर सिटमा डेट कुन तरिकाले भर्ने भन्ने कुरामा चाहिँ कन्फ्युजनहरू छ है त। डेट कुन तरिकामा, अब इङ्ग्लिस डेट लेख्ने कि नेपाली डेट लेख्ने, यहाँ जति पनि रुलहरू छ नि यहाँ चाहिँ कहीँ पनि भनेको छैन। सो इक्जाम सेन्टरमा हजुर जानुहुन्छ भने त्यहाँ चाहिँ एकचोटि सोधिहाल्नु होला इङ्ग्लिस डेट लेख्ने कि Nepali date. I think English date नै लेख्नुपर्छ है त, त्यहाँ एकचोटि सोध्नुहुन्छ भने थाहा भइहाल्छ। अनि कुन प्याटर्नमा डेट लेख्ने भन्ने कुरा पनि धेरै स्टुडेन्टहरूको कन्फ्युजन चाहिँ आइरहेको थियो। सो ओएमआर सिटमा हजुरले ओएमआर सिट एमइसीको वेबसाइटमा छ है त ओएमआर सिट, त्यहाँबाट यदि डाउनलोड गर्नुभयो हेर्नुभयो भने सेम त्यही ओएमआर सिट आउनु हो। र एकचोटि चाहिँ त्यो ओएमआर सिट हेर्नु पनि होला। मैले जुन भिडियो आफ्नो ओएमआर सिटको बारेमा भनिरहेको छु नि त्यो भिडियो हेर्नुभयो भने त्यहाँ चाहिँ ओएमआर सिट मैले त्यही प्रयोग गरेको छु जुन चाहिँ एमइसीबाट आउँछ ओएमआर सिट है त। सो त्यो भिडियो हेर्नुभयो भने त्यहाँ चाहिँ ओएमआर सिट कस्तो हुन्छ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ है त। अनि डेट कसरी लेख्ने भन्ने कुरामा त्यो कुराको बारेमा मैले भनिरहेको थिएँ। सो त्यहाँ चाहिँ लेखेको हुन्छ कि अलिक ब्लरमा हजुरको चाहिँ लेखेको हुन्छ, अगाडि डेट डे लेख्ने, त्यसपछि मन्थ लेख्ने, त्यसपछि इयर लेख्ने। अब यो फर्म भनेको हजुरको इङ्ग्लिस डेटकै फर्म हो है त, त्यसैले त्यहाँ एकचोटि सोधि पनि हाल्नु होला, तर इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने मलाई लाग्छ है त, एकचोटि सोधिहाल्नु होला। अब कुन फर्मेटमा लेख्ने त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ लेखेको हुन्छ डेट सुरुमा डिडी भनेर लेखेको हुन्छ, एमएम भनेर लेखेको हुन्छ, मन्थ लेख्ने, त्यसपछि वाइ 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 भनेर लेखेको हुन्छ। सो यो प्याटर्नमा चाहिँ हजुरले चाहिँ डेट चाहिँ लेख्नु होला, जुन डेटमा चाहिँ हजुरले चाहिँ गर्नु होला। अनि ओएमआर सिटमा चाहिँ हजुरले चाहिँ सिग्नेचर पनि गर्नुपर्छ, त्यो सिग्नेचर पनि गर्नु होला है त, एक सिग्नेचर पनि नछोडाउनु होला। त्यसपछि अब इक्जाम हलमा यदि इक्जाम सेन्टरमा पुग्नुहुन्छ, बाहिर जब लाइनमा हुनुहुन्छ नि त्यो टाइममा पनि केही कुराहरू चाहिँ ध्यान राख्नुपर्छ। जस्तै त्यहाँ पुगिसकेपछि धेरै त्यो हुन्छ नि धेरैजनाको बानी कि क्वेसनहरू डिस्कस गर्ने बानी हुन्छ नि त। सो त्यो सबै कुराहरू जति त्यो सबैभन्दा टाढा बस्न सक्नुहुन्छ त्यही ठिक हुन्छ क्या, मलाई त्यही लाग्छ है त। किनभने लास्ट टाइममा आएर यदि हजुरले क्वेसन डिस्कस गर्न थाल्नुभयो, हजुरलाई यदि हुनसक्छ लगातार 5वटा क्वेसन डिस्कस गर्नुभयो, 5वटा क्वेसन आएन अरे, तर 6th question जुन आउन सक्थ्यो त्यो चाहिँ त्यहाँ सोध्दै सोधिएन, हजुरले जुन क्वेसन आउँथ्यो त्यो चाहिँ डिस्कसै भएन, त्यो पनि हुनसक्छ। सो अब 5वटा क्वेसन लगातार आएन भने हजुर आफै डिमोटिभेटतिर जान सक्नुहुन्छ है त। त्यो सबैसँग हुन्छ, डिमोटिभेट हुन थाल्नुहुन्छ। त्यसैले इक्जाम हलमा हजुरको चाहिँ मोटिभेट हुने मेन जरुरी छ है त। सो त्यसैले हजुरले त्यो क्वेसन डिस्कस गर्ने त्यहाँ लाइनमा बसेर त्यो सबै कामहरू चाहिँ नगर्नु होला है त। मेरो यो चाहिँ सजेसन हो। र हामीले छुट्टै एक्लै बस्नुहुन्छ भने एक्लै बस्नु होला, बट क्वेसन डिस्कस गर्नेवाला काम चाहिँ नगर्नु होला।
अनि हजुरको चाहिँ 3 घन्टाको चाहिँ टोटल चाहिँ टाइम पिरियड हुन्छ इक्जामको। सो अनि क्वेसन चाहिँ हजुरको कति हुन्छ, 200 मार्क्सको हुन्छ, 200वटा क्वेसन, टाइम हजुरसँग 180 मिनट हुन्छ। मतलब कि एउटा क्वेसनको लागि 1 मिनट पनि हुँदैन हजुरसँग। त्यसैले यता सल्लाह गर्ने उता सल्लाह गर्ने त्यो चक्करमा चाहिँ नपर्नु होला, उसले एन्सर भनिदिन्छ कि भनेर पनि नपर्नु होला। प्रत्येकको हजुरको क्वेसन सेट चाहिँ फरक हुन्छ, क्वेसन चाहिँ सेम हुन्छ, बट कसैको बायोलोजी अगाडि हुनसक्छ, हजुर कसैको मतलब कि जस्तै बायोलोजीमा पनि बोटनी अगाडि हुनसक्छ, कसैको जोलोजी अगाडि हुनसक्छ, कसैको फिजिक्स अगाडि हुनसक्छ, कसैको केमिस्ट्री अगाडि हुनसक्छ, कसैको म्याथ नै अगाडि हुनसक्छ। सो त्यो सेट अनुसार चाहिँ क्वेसन चाहिँ सेम हुन्छ, क्वेसन चाहिँ सेम हुन्छ, क्वेसन सबैको चाहिँ सेम नै हुन्छ, बट प्याटर्न चाहिँ फरक हुनसक्छ है त। जस्तै सुरुमा म्याथ कसैको हुनसक्छ, मैले सुरुमा भने कसैको फिजिक्स हुनसक्छ, त्यसैले उस साइडको मान्छेलाई मैले म 1 नम्बरको क्वेसनको एन्सर सोधिहाल्छु भनेर चाहिँ नसोच्नु होला, 10 नम्बरको क्वेसनको एन्सर सोधिहाल्छु भनेर पनि नसोच्नु होला। प्याटर्न चाहिँ सबैको चाहिँ फरक फरक हुन्छ, त्यसैले त्यहाँ क्वेसन सेट मेन्सन हुन्छ है त। अनि त्यति टाइम पनि हुँदैन कि कसैले कसैले सिकाओस् है त, हजुरले कसैसँग सोध्न सक्नुहोस् त्यति पनि टाइम हुँदैन, कसैले हजुरलाई सिकाइदियोस् त्यति पनि टाइम हुँदैन। कम्पिटेटिभ इक्जाम हो, बुझ्नुभयो नि, कम्पिटेटिभ इक्जाम भनेको बुझ्नुहुन्छ नि, सबैको कम्पिटिसन त्यहाँ भइरहेछ। अब कम्पिटिसन भइरहेछ भने हजुरलाई कसैले सिकाउनेवाला पनि छैन है त, न हजुरले नै कसैले सिकाउनुहुन्छ, ठिक छ नि। सो त्यो सोध्ने यताउता त्यो सबै कुरामा नपर्नु होला, आफ्नो इक्जाम राम्ररी चाहिँ दिनु होला। अनि सक्नुहुन्छ भने हजुरले चाहिँ बायोलोजीबाट चाहिँ सुरु गर्नु होला, बोटनी अथवा जोलोजी जुन पनि सुरुमा गर्नु होला, मतलब बायोलोजीबाट चाहिँ सुरु गर्नुभयो भने हजुरले बायोलोजी र जोलोजी छिटो छिटो भ्याउनुहुन्छ, अनि हजुरसँग पछि चाहिँ इनफ टाइम हुन्छ जस्तो मलाई लाग्छ है त। सो अब हजुरको कुन तरिकाले बानी छ, हजुरले विकली मक टेस्ट दिइ नै राख्नुभयो होला इन्स्टिट्युटमा। सो कुन सब्जेक्ट गर्नुभयो भने हजुरले छिटो टाइममा भ्याउनुहुन्छ, त्यो चाहिँ हजुरलाई एक्सपिरियन्स होला। बट मेरो हिसाबले चाहिँ हजुरले बायोलोजीदेखि सुरु गर्नुहुन्छ भने सजिलो हुन्छ त। सो अब आजदेखि लिएर इक्जामसम्म अनि इक्जाम हलमा केही कुराहरूमा ध्यान दिनुपर्छ, त्यो सबै कुरा लगभग चाहिँ मैले समग्रमा सबै कुराहरू चाहिँ मैले चाहिँ भनिसकेँ यो भिडियोमा। अब यदि केही कुराहरू कन्फ्युजन छ, केही डाउटहरू छ, केही सोध्नुपर्ने छ भने हजुरले चाहिँ यही भिडियोमा चाहिँ कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ। अनि एउटा लास्ट चाहिँ मैले भन्न चाहिँ छुटाएको थिएँ, जस्तै इक्जाम सेन्टरमा जानुहुन्छ भने ट्रान्सपोर्टेसन कस्ट पनि लाग्छ नि त। सो पैसा जति हजुरले ट्रान्सपोर्टेसन कस्ट लाग्छ नि त्यति मात्रै लाग्नु होला, अनावश्यक धेरै पैसाहरू चाहिँ नलाग्नु होला है त। कोही साथीहरू छन्, अर्को फिल्डको कोही साथीहरू छन् त्यस्तो यदि, अथवा गाउँघरबाट हजुरसँग कोही काठमाडौँ आएको छ इक्जाम त्यहाँ दिलाउनको लागि, त्यस्तो साथीहरू छन् भने तिनीहरूसँग जानुभयो भने त केही फरक पर्दैन। बट आफू एक्लै गइराख्नु भएको छ भने हेभी एमाउन्टमा पैसा चाहिँ नबोक्नु होला। त्यहाँ इक्जाम हलमा चाहिँ लगाउन दिँदै दिँदैन हजुरलाई, जति पैसा लगे पनि हजुरलाई भित्र चाहिँ दिँदैन, बाहिर चाहिँ कुनै बक्समा चाहिँ राखाइदिन्छ पैसा। सो त्यो हरायो भने कसैले जिम्मा लिँदैन। त्यसैले त्यो अर्नामेन्ट्सहरू भइगयो केटीहरूको अरूले लगाउने, अनि हजुरले चाहिँ धेरै पैसाहरू त्यस्तो चाहिँ कसैले चाहिँ नबोक्नु होला है त। सो समग्रमा मैले सबै कुराहरू चाहिँ क्लियर गरिसकेँ। अब अरू केही कन्फ्युजनहरू छ भने मैले सुरुमै भने सोध्नु होला। अनि हजुरको 15 गतेदेखि इक्जाम छ, त्यसको लागि चाहिँ अल the best. हजुरले जति पनि अहिलेसम्म मेहनत गर्नुभएको छ, हजुरले मेहनत गरे अनुसार चाहिँ हजुरको इक्जाम होस्, अनि त्यही अनुसार चाहिँ हजुरको जति मेहनत गर्नुपर्छ त्यही अनुसार चाहिँ रिजल्ट आओस्, नाम निस्कोस्, राम्रो कलेज पछि गएर हजुर सबैले चाहिँ पाउन सक्नुहोस्। सो त्यही आशाबाट मैले चाहिँ हजुर चाहिँ सबैले चाहिँ अल the best चाहिँ भन्न चाहे। जति पनि सिए एसपिरेन्टहरू हुनुहुन्छ मसँग जोडेर बस्नु होला। हजुरको जर्नी यहीँ सकिन्न, इक्जाम दिनुहुन्छ, त्यसपछि प्रायोरिटी सेटिङहरूको कुराहरू हुन्छ, कलेज सेलेक्ट गर्ने कुराहरू हुन्छ, त्यसमा पनि धेरै कन्फ्युजनहरू हुन्छ। सो मसँग चाहिँ जोडेर बस्नु होला, मैले कन्टिन्यू चाहिँ यसरी चाहिँ हेल्प गरि नै राख्छु। अहिलेको लागि चाहिँ इक्जाममा मेन चाहिँ फोकस गर्नु होला। सबैले चाहिँ मैले चाहिँ अल the best भन्न चाहेँ टु एभ्री सिए एसपिरेन्ट। ल त हुन्छ, बाई।